तपाईँहरूले नेपाली कङ्ग्रेस बदल्नुपर्छ भनेर केही वर्षदेखि उठाउँदै आउनुभएको कुरा एकातिर, अर्कोतिर सडकमा आएको युथहरू जसले तुरुन्तै चेन्ज खोजिराख्नु भएको छ। यो दुइटै कुरालाई सुनेर स्वीकार गरेर नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने एउटा जोखिम उठाएर कङ्ग्रेस बदलेर आएका छौँ। यो सजिलो थिएन, तर यो गर्नै पर्ने थियो। हामी अहिले कङ्ग्रेसलाई बदलेर आएका छौँ। यो पुरानो कङ्ग्रेस होइन, यो नयाँ कङ्ग्रेस हो, यो बदलिएको कङ्ग्रेस हो, यो कङ्ग्रेस 2.0 हो। तर बदलिएको भनेको के हो? एउटा अनुहार बदलिएको, केही अनुहारहरू बदलिएको त्यो हो, पटक्कै होइन। हिजोको सबैजना नेताहरू खराब हुनुहुन्थ्यो, हामी अहिले असल हो भन्न खोजेको त्यो पनि होइन। हामीहरू नयाँ सोचका साथ आएका छौँ। बदलिएको भनेको सोच बदलिएको, सङ्कल्प बदलिएको, यसको शैली बदलिएको भनेको के? यो नयाँ भन्नुको अर्थ पुरानोसँग सम्बन्ध विच्छेद भयो भनेको पटक्कै होइन। डेमोक्रेसी, सोसियल जस्टिस, डाइभर्सिटीको सम्मान, इन्क्लुजन, यो त हाम्रो आत्मा हो, यो हाम्रो जरा हो। यो नयाँ कङ्ग्रेसले त यो जरालाई त अझ फैलाउने हो, अझ तलसम्म गहिरो बनाउने हो।